सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfm1.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी कोरोनाको कुरा गर्छौँ। कोरोना भाइरस सन् 2019 को अन्त्यमा चीनमा सुरुमा पुष्टि भएको सङ्क्रमण र त्यो सङ्क्रमणबाट अहिले सम्पूर्ण विश्व आक्रान्त छ। अझ विश्वका थुप्रै सम्पन्न राष्ट्रहरू, धनाढ्य राष्ट्रहरूले ठूलो क्षति बेहोर्नु परेको छ। नेपाल जस्ता गरिब र विकासोन्मुख मुलुकका लागि कोरोनाको कहर यति बेला थालखाउँ कि भातखाउँको अवस्थामा मुलुकलाई पुर्याउने एउटा अस्त्र जस्तै बनेको छ। समग्रतामा यति ठूलो विपत्ति, यति ठूलो महामारीबाट जोगिनका लागि नेपाल सरकारले पर्याप्त भ्याक्सिन ल्याउन सकिराखेको छैन, पर्याप्त परीक्षण भइराखेको छैन, पर्याप्त स्वास्थ्य पहुँचमा नागरिकहरू जोडिन सकिराखेको अवस्था छैन र सिङ्गो राजनीति गिजोलिराखेको छ। राजनीति गिजोलिँदै गर्दा आम रूपमा नागरिकको जनजीवन अस्तव्यस्त बनिराखेको छ र सरकारले एउटा कोरोना सङ्क्रमणको लहरबाट मुलुकलाई मुक्त गराउनको लागि, जोगाउनको लागि लकडाउनभन्दा बाहेकको विकल्प अर्को देखिराखेको अवस्था छैन। खोपमा राजनीति भइराखेको छ र यो परिस्थितिमा आज हामी समग्रतामा सम्पूर्ण विश्वमा चलिराखेको खोपको राजनीतिको सन्दर्भ जोड्नेछौँ। विशेष गरी धनाढ्य मुलुकहरू, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्रयुक्त मुलुक अमेरिका, जसले यति बेला 75 करोडभन्दा बढी नागरिकलाई पुग्ने कोरोना महामारी विरुद्ध उत्पादन गरेको भ्याक्सिन भण्डारण गरेर राखेको छ अनि बाँकी गरिब देशका नागरिक भ्याक्सिन नपाएर छटपटाइराखेका छन्। चीन, जसले आफ्ना नागरिकलाई कोरोनाको भ्याक्सिन उपलब्ध गराइसके पछाडि विश्वका 140वटा भन्दा मुलुकमा 35 करोडभन्दा बढी भ्याक्सिन उपलब्ध गराइसकेको र अब BRI vaccine साझेदारी कार्यक्रम अनुसार BRI परियोजनामा आबद्ध भएका मुलुकहरूका लागि भ्याक्सिन पहिलो प्राथमिकता हुने भनेर उद्घोष गरेको छ। समग्रतामा यी दुईवटा सन्दर्भ अनि नेपालको सन्दर्भमा जोडिएर संवाद गर्नेछौँ। डाक्टर रमेश आचार्य कोभिड सङ्क्रमण तथा रोकथाम मामिलाका अध्येता हुनुहुन्छ, चीनबाट अध्ययन गरेर आउनुभएका चिकित्सक पनि हुनुहुन्छ। डाक्टर रमेश आचार्य,
हजुर हजुर, धन्यवाद कृष्णजी।
स्वागत छ यहाँलाई। पृष्ठभूमिमा अलिकति भने मैले आज सुरुवात चाहिँ नेपालकै सन्दर्भबाट गरौँ। हामी कोरोना 19, कोरोना 20, कोरोना 21 हरेक पुस्ताहरूसँग जुधिराखेका छौँ। अहिलेको पुस्तासँग जुझ्दै गर्दाको चुनौती हामी भोगिराखेका छौँ। फेरि अर्को पुस्ता, अर्को नयाँ भेरिएन्ट आउँदैछ भनिराखिएको छ। यो सन्दर्भमा हेर्दाखेरि डे वानबाट आजसम्मको कोरोना सङ्क्रमणसँगको हाम्रो यो चुनौती कस्तो देख्नुहुन्छ? हामी कतिको सक्षम भयौँ, असफल भयौँ, के भयौँ?
प्रश्नको लागि धन्यवाद। विशेष गरी 2019 डिसेम्बर 31 वुहानबाट भाइरस संसारभरि फैलिँदै गर्दा अहिले हामी 2021 जुन महिनामा छौँ। यसको हामीले समीक्षा गर्नुपर्ने विषय जतिखेर चाइनामा भाइरस बढ्दै थियो र पश्चिमा मुलुक विशेष गरी अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडाले चिनिया भाइरस भनेर ठुला ठुला हेडलाइनमा न्युजहरू समाचारमा प्रसारण गरिरहेको अवस्था थियो। त्यतिखेर धनी देशहरूले विशेष गरी चाइनाबाट सबैभन्दा बढी फ्लाइट हुने Europe, UK, America, Australia, Canada देशहरूले त्यतिखेर सम्मिलित भएर भाइरसको विषयमा सिरियसली रिसर्च प्रोटोकल बनाएको भए र त्यसलाई अनुसन्धानको दायरामा ल्याएको भए सायद आज संसार नै भाइरसको आक्रान्तमा जान नसक्थ्यो। किनभने हामी यो बिर्सिनु हुँदैन, जतिखेर भाइरस फैलिँदै थियो आज त्यो देश भाइरस फ्री मुक्त जस्तै छ। बाहिरबाट गएको नागरिक बाहेक, छुटपुट नागरिक बाहेक कसैलाई पनि त्यहाँ भाइरसले सङ्क्रमण नभएको अवस्था छ। त्यसकारण चाइनाले भाइरस पूर्ण रूपमा नियन्त्रण किन गर्यो र हामी के कारणले चुक्यौँ भन्ने कुरा सम्पूर्ण विश्वलाई थाहा छ र हामी त्योबाट अछुतो पनि छैनौँ। त्यसकारण मेरो भनाइ के हो भने नेपाल पनि इन्डिया, बङ्गलादेश, पाकिस्तान या लो इन्कम मुलुक 92 देशमध्येमा एउटा देश हो र हामी अहिले पनि प्रायःजसो सामानहरू चिनबाटै निर्यात गर्छौँ र इन्डियाबाट निर्यात गर्छौँ र त्यो निर्यात गर्दा कतै न कतै हाम्रो नेपालका व्यापारीहरू चाइना या इन्डिया जाने र इन्डिया र चाइनाकै सामान नेपाल आउने, त्यति मात्रै होइन, विदेशबाट टुरिस्ट र टुरिज्म पनि नेपालमा जसरी 2020लाई हामीले टुरिज्म वर्ष भनेर घोषणा गरियो, त्यसपछि हाम्रो देश चाहिँ भाइरसबाट आक्रान्त भयो र अहिलेसम्म भाइरसबाट आक्रान्तकै फेजमा छ। त्यसकारण यसलाई समग्र रूपमा हामीले के बुझ्नुपर्छ भने हामी अति कम विकसित 92 देश मध्येमा एउटा देशका नागरिक हौँ र त्यो देशका नागरिक भएको हैसियतले इन्डिया र नेपालको खुला बोर्डरकै कारणले पछिल्लो समय पहिलो वेभ या दोस्रो वेभ आउनुमा सबैभन्दा बढी इन्डिया र नेपालबाट खुला सिमाना आवत जावतमा नेपाली र इन्डियन नागरिकको सबैभन्दा बढी भूमिका छ। त्यसै गरी बाहिरबाट आउने युरोप, अमेरिका, युकेबाट आउने नागरिकहरू पनि त्यति नै जिम्मेवार छन् भन्ने लाग्छ कृष्णजी।
हजुर हजुर। अब जस्तो अहिले हामीले जुन ढङ्गबाट यो सामना गरिराखेका छौँ, अहिले कोरोनाको कहरकै बिचमा लकडाउनको श्रृङ्खला चलिराखेको छ, अझै सहरी क्षेत्रहरूमा अझै थपिने अवस्था छ, मृत्युदर सङ्क्रमण दर घटिराखेको छैन। अनि अनुभव हेरौँ न त, सफल भएका मुलुकहरूको अनुभव चाहिँ लकडाउन नै पर्याप्त हो कि अथवा त्योभन्दा बाहेक हामीले गरिराखेका अभ्यासहरू यो रोकथामका लागि पर्याप्त छन्?
होइन, पक्कै पनि लकडाउन नै विकल्प होइन। भाइरसको चेन ब्रेक गर्न, भाइरसलाई फर्दर स्प्रेड बढेर बढीभन्दा बढी जनसङ्ख्यामा क्षति कम गराउनु लकडाउनको पक्कै पनि महत्त्वपूर्ण भूमिका छ सुरुवाती दिनमा। तर लकडाउन पछि हामीले के गर्ने, के गर्न हुने र के नगर्ने भन्ने विषयमा विशेष गरी मिडल इन्कम भएका देश, लो इन्कम भएका देशले धेरै ध्यान दिएनौँ भन्ने लाग्छ। लकडाउन पछि हामीले पिसिआरलाई कति प्रभावकारी ढङ्गले लग्यौँ, हामी कन्ट्याक्ट ट्रेस र ट्र्याकलाई प्रभावकारी ढङ्गले देशैभरि लान सक्यौँ सकेनौँ, सीमा नाकाहरू बन्द गऱ्यौँ गरेनौँ, एन्टिजेनलाई कम्युनिटी ट्रान्समिसन समुदायको गाउँ गाउँमा हामीले एन्टिजेन टेस्ट गर्न सक्सेस भयौँ भएनौँ, क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था हामीले राइट तरिकाले म्यानेजमेन्ट गर्न सक्यौँ कि सकेनौँ र हामी नागरिक मास्क र सामाजिक दूरी र हात धुने कुरालाई कति गम्भीरतापूर्वक लियौँ लिएनौँ भन्ने विषय प्रमुख प्राथमिकतामा आउँछ। जबसम्म यी विषयहरू सिरियसली एड्रेस हुँदैनन्, चाहे PCR testing, antigen testing या सामाजिक दूरी या मास्क लगाउने कुरा हामी नागरिकले पनि कर्तव्यको रूपमा या आफ्नो स्वास्थ्यको लागि गर्नुपर्ने कुरामा हामी जबसम्म गम्भीर र सिरियसली लिँदैनौँ तबसम्म भाइरसको आतङ्क रहिरहन्छ। अहिले हामी सेकेन्ड वेभमा छौँ र जति नागरिकहरू, बालबच्चाहरू, वृद्ध वृद्धाहरू या यङ जेनेरेसन भाइरसबाट अहिलेसम्म सङ्क्रमण हुनुभएको छैन, त्यो नागरिकहरू थर्ड वेभ आउँदै गर्दा या भाइरस म्युटेसन भएर अर्को न्यू म्युटेसनमा जाँदै गर्दा त्यो वर्गमा सङ्क्रमण फैलिन्न भन्ने छैन। त्यसकारण पनि लकडाउन पछि हामीले के गर्ने, के गर्न हुने नगर्ने हामी सबैलाई थाहा छ र लकडाउन पछि नागरिकहरू रोग भोग र अरू समस्याले पनि अहिले आक्रान्त छन् र त्यस्ता नागरिकलाई पनि एड्रेस गर्नको लागि सरकारले एग्रेसिभली अहिलेको यथास्थितिको प्लान, भविष्यमा बनाउनु पर्ने फ्युचर प्लान र पास्टमा भएका हाम्रा कमजोरीहरूलाई हामीले शिक्षाको रूपमा ग्रहण गऱ्यौँ कि गरेनौँ भन्ने महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
अब जस्तो यो अब खोपकै सन्दर्भ आउँछ, परीक्षण गरिसके पछाडि पुष्टि हुनुभन्दा अगाडि खोपै लाउनु पायो भने त सङ्क्रमणै हुँदैन थियो भन्ने कुरा आउँछ। तर ठुला देशहरूको, विकसित देशहरूको चाहिँ खोपको राजनीतिले गर्दाखेरि पनि हाम्रो नेपाल जस्तो मुलुकहरू समस्यामा परिराखेको भनिन्छ। तपाईँलाई मैले विशेष गरी अमेरिका र चाइनाको बिचमा चलिराखेको खोप राजनीतिकै द्वन्द्वमा लगेर जोड्न खोजिराखेको छु। यी देशहरू उदार हुने हो भने हाम्रो लागि त ठुलो समस्या होइन होला नि, के देखिन्छ समग्रमा ग्राफ र योगदानको सन्दर्भ हेर्दा?
हो, अब विशेष गरी WHO र धनी राष्ट्रहरू युरोप, युकेले पछिल्लो समय चाहिँ लो इन्कम भएका 92 देश र मिडल इन्कम भएका कन्ट्रिजहरूलाई चाहिँ मेको अन्तिमसम्म भ्याक्सिन दिने जो कोभ्याक्स अन्तर्गत दिने 240 मिलियन भन्यो र पछिल्लो समय 145 मिलियन डोज मात्रै वितरण गर्यो। त्यही कोभ्याक्स अन्तर्गत 3,54,000 3.5 लाखको हाराहारीमा नेपालमा पनि आयो। तर पछिल्लो समय चाहिँ तपाईँले भने जस्तै कोभिड क्राइसिस म्यानेजमेन्ट गर्न धनी देशहरू जहिले पनि डेमोक्रेसी, ह्युमन राइट, ट्रान्सप्यारेन्सी, इक्वालिटी र मोर्टालिटीको कुरा गर्छन्। तथापि त्यति हुँदाहुँदै पनि अहिले अमेरिकामा मात्रै पछिल्लो डेटा हेर्ने हो भने 60 करोडभन्दा बढी भ्याक्सिन स्टोरेज छ भनेर आफै अमेरिका भन्छ। चाइनाले 35.5 करोडभन्दा बढी भ्याक्सिन चाहिँ बिआरआईसँग एट्याच भइसकेको र नभएका प्रतिबद्धता जनाएका 64 भन्दा बढी मुलुकलाई भ्याक्सिन वितरण गरिसकेको अवस्था छ। र त्यहीमा चाहिँ बिआरआई हेल्थ भ्याक्सिन प्रोजेक्ट भनेर अहिले सी जिनपिङ प्रशासनले चाहिँ घोषणा पनि गरिसकेको अवस्था छ। र पछिल्लो समय चाहिँ धनी देशहरू जसरी भ्याक्सिन स्टोरेज गरेको अवस्थामा छन् र आफ्नो देशका नागरिकलाई फर्स्ट प्रायोरिटी अनुसार भ्याक्सिन लगाइरहेको र कतिपय देशमा चाहिँ 80%, अमेरिकाकै हेऱ्यो भने 50 भन्दा बढी पर्सेन्ट नागरिकले दोस्रो डोज लगाइसकेको अवस्था छ। तर विश्वभरिको भ्याक्सिन प्रोडक्सनको रेट हेऱ्यो भने अहिले पक्कै पनि हो 6 अरब पपुलेसनमा अराउन्ड चाहिँ तपाईँको लेस सप्लाई छ र हाई डिमान्ड छ, यो बिर्सिन हुँदैन। अहिले प्रोडक्सन र म्यानुफ्याक्चर कम छ, तर चाहिँ ग्लोबल्ली चाहिँ यसको डिमान्ड बढी भएको कारणले पनि संसारको सबै देशहरू या तपाईँ हामी क्राइसिसमा जुधेका छौँ, यो चितो सत्य हो। तर हामीले के पनि बिर्सिनु हुँदैन भने लो इन्कम भएका मुलुक र मिडल इन्कम भएका देशहरू, इभन धनी देशहरूमा पनि अहिले नै हेऱ्यो भने गरिब देशहरूले जति मूल्यमा पाउनु पर्थ्यो त्यति नै मूल्यमा या हामीले बार्गेनिङ गरेको रेटमा धनी मुलुकहरूले भ्याक्सिन बेचेको अवस्था छैन।
अब अहिले अब यो हजुर
ट्रान्सप्यारेन्सी, इक्वालिटी र मोरल प्रेसरको कुरा गर्यो भने अहिले पनि कोभ्याक्स या डब्लुएचओले राम्रोसँग लबी गर्न नसकेको अवस्था छ। यो युकेले प्रोडक्सन गरेको एस्ट्राजेनेकाको भ्याक्सिन इन्डियाले बेन गरेको छ र अझै पनि मलाई लाग्छ 2022सम्म कोभिसिल्ड या एस्ट्राजेनेका भ्याक्सिन खुलाएर बाहिर बेच्ने अवस्था म देख्दैन। त्यसकारण चाहिँ संसारमा चाहिँ कोभिडको राजनीतिक जसरी भ्याक्सिन क्राइसिससँगै यो राजनीतिक प्रवेश गरेको छ र 84 भन्दा बढी कन्ट्रिजले चाहिँ पछिल्लो समय चाहिँ यो भ्याक्सिन, यो भाइरस प्रिभेन्सनको लागि चाहिँ स्टेट इमर्जेन्सी लगाएको अवस्था थियो। तर जहिले पनि ह्युमन राइट र फ्रिडमको कुरा गरे र त्यो गर्दाखेरिमा पनि सबै नागरिकलाई छाडा छोडिदियो, केही पनि हेल्थ रिस्ट्रिक्सन गरिएन र धनी देशहरू पनि भाइरसबाट आक्रान्त भए। र हामी यी कुराहरूको पछाडि लड्दै गर्दाखेरिमा विश्वमा हो डेमोक्रेसी या त तपाईँको प्र्याक्टिकल्ली र लजिस्टिक डिस्ट्रप्सन भएका कुरा छन्, मिडियाहरू सफा छन्, धनी देशहरूले पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट किनबेचमा बन्द गरेको अवस्था छ। पछिल्लै समय हेर्नुभयो भने जापान र साउथ कोरियाको रिलेसनसिप चाहिँ जापानले सबै नागरिकलाई क्वारेन्टाइनमा राखेपछि जापान र साउथ कोरियाको रिलेसनसिप अहिलेसम्मकै खराब अवस्थामा छ। चाइना, अमेरिका, ब्राजिलले अहिले पनि क्राइसिस म्यानेजमेन्टमा अब पक्कै पनि महत्त्वपूर्ण रोल नखेलेको भनेर अहिले पनि विरोधका आवाजहरू आइरहेका छन्। र समग्रमा चाहिँ भ्याक्सिन र जियो पोलिटिक्स एकदमै तपाईँको विश्व नै इन्फ्लुएन्सियल तपाईँको क्राइसिस अवस्थामा छ भन्ने मलाई लाग्छ।
यो परिस्थितिमा हामीले न बार्गेनिङ गरे अनुसारको रेटमा भ्याक्सिन ल्याउन सक्छौँ, न अमेरिका जस्तो मुलुकमा धन्काएर राखेका 75 करोड जनसङ्ख्यालाई पुग्न सक्ने तर चाँडै एक्सपायर हुँदैछन् भनिएका ती औषधिको पहुँचमा नेपाल पुग्न सक्छ। यो परिस्थितिमा हामीले गर्न सक्ने चाहिँ के हो? एउटा एकजना चिकित्सकको रूपमा हेर्दाखेरि सतर्कता र सम्भावनाका कुरा गरौँ न नेपालको सन्दर्भमा।
हो, सम्भावना के हो भने एकदम राम्रो प्रश्न सोध्नुभयो। पछिल्लो समय G7को विशेष गरी धनी अमेरिका, युरोप, युकेका देशहरूले चाहिँ बेलायतमा चाहिँ G7 विशेष गरी कोभिड-19 पेन्डामिक र क्लाइमेट चेन्जको विषयमा रहेर त्यहाँ ग्लोबल एउटा कन्फरेन्स भएको थियो र उनीहरूले चाहिँ ग्लोबल इक्वल चाहिँ भ्याक्सिन डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर चाहिँ निर्णय गरेको अवस्था र 1 बिलियन 1 खरब डोज चाहिँ यो लो इन्कम भएका र मिडल इन्कम भएका नागरिकहरूलाई बाँड्नुपर्छ, जोनोटिक रिसर्च हब्स चाहिँ बनाउनुपर्छ र ग्लोबल चाहिँ म्यानुफ्याक्चर क्यापासिटी, ट्रिटमेन्ट र भ्याक्सिनलाई चाहिँ क्यापासिटी बिल्डिङ गर्नुपर्छ भनेर उनीहरूले प्रतिबद्धता जारी गरेर निर्णय पनि गरेका छन्। तर हामी चाहिँ G7को डिसिजन या अमेरिकाले कति दिन्छ, युरोपले कति दिन्छ, युकेले कति दिन्छ या अरू देशले चाइनाले कति दिन्छ भनेर बसिरहेको अवस्था छ।
हजुर हजुर।
म नेपाल सरकारलाई एज अ रिसर्चरको रूपमा म के पनि सरकारलाई अनुरोध गर्न चाहन्छु भने अहिले 100वटा भन्दा बढी भ्याक्सिनहरू थर्ड स्टेज क्लिनिकल ट्रायलमा छन्। थर्ड स्टेज हिजो पहिलो फर्स्ट स्टेज क्लिनिकल ट्रायल हुँदाखेरिमा थर्ड स्टेज क्लिनिकल ट्रायलका भ्याक्सिनभन्दा बाहेक अरू भ्याक्सिन ल्याउन हुँदैन भनेर सायद मलाई लाग्छ नेपाल स्वास्थ्य मन्त्रालय या क्याबिनेटले नै नेपालमा पनि डिसिजन गरेको अवस्था थियो। अहिले पनि नेपाल हेल्थ रिसर्च काउन्सिलले, स्वास्थ्य मन्त्रालयले या स्वयं प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक बुझ्नुपर्ने कुरा के छ भने थर्ड स्टेज क्लिनिकल ट्रायलमा चलिरहेका कुनै पनि भ्याक्सिनहरू कुनै पनि समय डब्लुएचओले अप्रुभल दिन सक्छन् र त्यो अप्रुभल दिइसकेपछि ती भ्याक्सिन आज $15 या $20 का भ्याक्सिन भोलि पर डोज $40 पुग्न सक्छन् र आज ती भ्याक्सिन ग्लोबल डिमान्डमा छैनन्, तर भोलि डब्लुएचओले इमर्जेन्सी अथोराइजेसन गरेको अवस्थामा तपाईँको रेट बढेर या फेरि त्यहाँ चाहिँ कोभिड पोलिटिक्स हुनसक्छ। त्यसकारण पनि थर्ड स्टेज क्लिनिकल ट्रायलमा चलिरहेका भ्याक्सिनहरू चाहे चाइनाबाटै, चाइनामा पनि अहिले 4वटा भन्दा बढी भ्याक्सिन थर्ड स्टेज क्लिनिकल ट्रायलमै छन् र दुईवटा अरू बढी WHO under अप्रुभलमा गएको छ, जस्तो वालभ्याक्स छ, क्लोभर छ, अमेरिकाको न्यानो केयर छ या अरू भ्याक्सिनहरू छन् भने यी भ्याक्सिनहरूलाई स्वास्थ्य मन्त्रालयले डब्लुएचओले अथोराइज नगरे पनि इमर्जेन्सी अप्रुभलको लागि ग्लोबलले नदिए पनि थर्ड स्टेजको क्लिनिकल ट्रायलका भ्याक्सिनहरू सरकारले यथाशक्य किन्न र लबी गर्न छुटाउनु हुँदैन। थर्ड स्टेज क्लिनिकल ट्रायलको भ्याक्सिनहरू अहिले पनि मार्केटमा अभाइलेबल छन् र ती भ्याक्सिनहरू इजिली अभाइलेबल हुन सक्छ र नागरिकले लगाउन सक्छ। त्यसको साइड इफेक्ट, प्रभावकारिता चाहिँ अहिले लगाए जस्तो साइनोभ्याक, भेरोसिल या कोभिसिल्ड या फाइजर मोडर्ना जत्तिकै प्रभावकारी छन् भन्ने लाग्छ कृष्णजी।
अब हामी अहिले फेरि लकडाउनकै तयारीमा छौँ नि, लकडाउनभन्दा बाहेक अरू अर्को लहरको तयारीका लागि चाहिँ केही गर्नुपर्ने हो कि?
हो, अब अहिले हामी लकडाउनकै तयारीमा छौँ। नागरिकहरू तपाईँको निम्न वर्ग, तपाईँको सामान्य भाडा तिर्न नसकेर, खाद्यान्न नभएर अहिले पनि भोकमरीले कोठा भाडा तिर्न नसकेर छटपटाइरहेको अवस्था छ। यो अवस्थामा हामी चाहिँ पक्कै पनि ग्लोबल क्राइसिस, विश्व नै क्राइसिसको अवस्थामा छौँ भने हामी गरिब, त्यो पनि गरिबभित्रको विकासोन्मुख देशका नागरिकहरू सबै हिसाबले गरिब छौँ, त्यो सर्वविदितै छ। यति हुँदाहुँदै पनि निम्न आय वर्गका नागरिकहरूलाई खाद्यान्न नपुग्ने, भाडा तिर्न नसक्ने नागरिकको लागि अहिले पनि राज्यले केही न केही तपाईँको सुविधा चाहिँ त्यस्तो नागरिक, त्यस्तो वर्गलाई दिनुपर्छ। सुरुबाटै मैले त्यो बोलिरहेको कुरा हो र त्यो नदिँदाखेरिमा नागरिकहरू कोभिडले मात्रै होइन, भोक, रोग र शोकले या अरू चिन्ताले पनि तपाईँको अरू नयाँ रोगले पनि ग्रसित भएर नागरिकहरू मरिरहेकै अवस्था छ। यतातिर पनि राज्यले ध्यान दिनुपर्छ। जहाँसम्म कोभिड यो लकडाउन पछि के गर्ने भन्ने विषय छ, अब लकडाउन कति दिनसम्म, यदि यही लकडाउनलाई हामीले तपाईँको 3 महिना 6 महिना अझै कन्टिन्युटी गऱ्यौँ त त्यसको पछाडि पिसिआरलाई प्रभावकारी गराएका छैनौँ, एन्टिजेन टेस्ट प्रभावकारी ढङ्गले अहिले घट्दै 4-5 हजारमा आएको अवस्था छ। तपाईँको गाउँ गाउँमा चाहिँ दैलेख, जुम्ला, हुम्ला, मुगु, बझाङ, बाजुरा दुर्गम जिल्लाहरू अहिले सबै गाउँहरू ज्वरोबाट या नागरिकहरू चाहिँ तपाईँको रोगबाट ग्रसित भएको अवस्था छ। त्यस्ता गाउँपालिकाहरूमा हामीले अहिले पनि पिसिआर र एन्टिजेन टेस्ट नगर्न सकेको, एम्बुलेन्स या उनीहरूलाई सामान्य पनि तपाईँको उपचार नपाएर मरिरहेको अवस्था छ भने समग्र रूपमा स्वास्थ्यमा सङ्कटकाल आइसकेपछि नागरिकमा आउन सक्ने सम्भावित सङ्कटकाललाई नै सरकारले ध्यान दिनुपर्छ। यो सम्भावित नागरिकमा आउने सङ्कटकाललाई ध्यान दिएन भने पक्कै पनि यो परिस्थितिले कोभिड-19ले मात्रै होइन, नेपाल जस्तो या हाम्रो अन्डर डेभलपिङ, त्यसमा पनि खान लाउन नपाएका नागरिकहरू अरू रोग भोग र गरिबीले पनि बढी नागरिकहरू मर्छन् र यतातिर पनि राज्यले यथाशक्य तपाईँको सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो जस्तो बेलायतमा अहिले जसरी सङ्क्रमण फेरि फैलियो भनिराखिएको छ, तर 90% चाहिँ डेल्टा भेरिएन्ट नै पाइयो भनेर भनिराखिएको छ। यो भेरिएन्ट र हामीले कोरोनाको डे वानमा सामना गरेको कोरोनाको भेरिएन्टका बिचमा अब चुनौतीहरू चाहिँ केही फेरिएका छन् कि त्यही सतर्कता र त्यही व्यवस्थापनले चल्छ?
हो, अब पहिलो फर्स्ट वेभमा जस्तो वुहान भेरिएन्ट हुँदै अहिले तपाईँले भने जस्तो युके भेरिएन्ट हुँदै अब इन्डियाको भेरिएन्टलाई पछिल्लो समय B.1.617 1.2 हुँदै डेल्टा प्लस भनेर चाहिँ इन्डिया रिसर्च काउन्सिलले भनेको छ र अहिले पनि वर्ल्ड वाइड डेल्टा भेरिएन्ट चाहिँ 80 भन्दा बढी देशमा सङ्क्रामक रूपमा फैलिएको छ र हामी पनि त्यही डेल्टा भेरिएन्टकै तपाईँको सफरमा छौँ, प्रभावित भएको अवस्था छ।
त्यसकारण पहिला जसरी तपाईँको सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात फ्रिक्वेन्ट धुने, बाहिर जथाभावी हिँड्नु नगर्ने भन्ने सामाजिक तपाईँको रोकथामका मापदण्डहरू थिए, तिनै रोकथामका मापदण्डहरू, प्रिभेन्टिभ मेजरहरू हामीले इफेक्टिभ गऱ्यौँ भने प्रभावकारी हुनसक्छ। र थप के हो भने पछिल्लो समय मास्क हामीले लगायौँ, तर त्यो मास्क कति पर्सेन्ट प्रभावकारी भयो भन्ने कुरा चाहिँ अहिले चाइनिज सिडिसी, अमेरिकन सिडिसी या इन्डियन या WHO सिडिसीमा हेऱ्यो भने एउटा सामान्य सर्जिकल मास्कले भाइरस पूर्ण रूपमा तपाईँको रोकथाम हुँदो रहन्छ भनेर अहिले पछिल्लो समय WHO या इन्डिया या चाइना अमेरिकाले पनि दुईटा मास्क या मास्क एउटै लगाए पनि राम्रोसँग टाइटली बाँधेर लगाउनु पर्ने र त्यो मास्क पनि जम्मा 70 देखि 75% मात्रै प्रभावकारी भनिएको अवस्था छ। त्यसकारण नागरिकहरूले मास्कै लगाएर हिँड्नु भएन, मास्क पनि मिलाएर लगाउन जान्नु भएन भने त्यो त मास्क देखावटी मात्रै भयो। त्यही मास्क तपाईँले लगाउनु भएको छ तर मास्क लगाउन नजान्दा भाइरस चाहिँ सङ्क्रमण बढिरहेको अवस्था छ। पुरानै मापदण्डहरू हुन्, त्यसमा कुनै चेन्ज भएको छैन, तर तिनै पुराना मापदण्डहरूलाई पनि प्रभावकारी ढङ्गले पक्कै पनि लगायौँ भने यसबाट केही न केही रूपमा हामी बच्न सकिन्छ।
अब जस्तो यो त नागरिकले गर्ने कुरा भयो, नागरिकहरू एउटा जसकोमा परेको छ त्यहीँबाट सुरु भएको छ, पर्नेहरू सचेत छन्, नपर्नेहरूमा एक खालको लापरवाही देखिराखेको छ। तर राज्य चाहिँ नि राज्यले गर्नुपर्ने त केही होला नि।
हो, राज्यले गर्नुपर्ने पक्कै पनि हो। तपाईँले अघि भने जस्तो नेपाल सरकारले अहिले तत्कालै गर्नुपर्ने कुरा के हो भने हामी स्मार्ट वार्निङ सिस्टम, अब भाइरस युकेमा छ भने त्यो भाइरस चाहिँ नेपालमा एक महिनामा आउला या 2 महिनामा आउला, त्यो अहिले डेल्टा प्लसको रूपमा छ, भोलि म्युटेट भएर अर्को योभन्दा बढी घातक र तपाईँको बढी चाहिँ तपाईँको चाहिँ सङ्क्रमण फैलाउन सक्ने भाइरस चाहिँ नेपालमा आउन सक्छ। किनभने त्यो भाइरस म्युटेसन हुने साइकल अहिलेसम्मको रिसर्च डेटाहरू हेऱ्यो भने चाहे ल्यान्सेट हेऱ्यो, चाहे पबमेड हेऱ्यो, चाहे स्प्रिङ्गर हेऱ्यो, चाहे नेचर अफ मेडिसिन हेऱ्यो, चाहे सानो पुरानो जर्नलहरूमा प्रकाशित भएको आर्टिकलहरू, क्लोज एक्सेस या ओपन एक्सेसका तपाईँको रिसर्च आर्टिकल हेऱ्यो भने यी पेन्डामिकहरू 7देखि 10औँ तपाईँको म्युटेसनसम्म भएको देखिन्छ मिनिमम 1960देखि अहिलेसम्मको रिसर्च जर्नलहरूलाई तपाईँले हेर्नुभयो भने। त्यसकारण यी तपाईँको घातक म्युटेन्टहरू बढी घातक भएर आएको खण्डमा नेपाल सरकारले पक्कै पनि त्यो प्रिभेन्टिभ तयारीको लागि अहिले जस्तो सबै हस्पिटललाई कोभिड तपाईँको हस्पिटलको रूपमा होइन, सेपरेट, मैले सुरुदेखि नै भनेको छु, सेपरेट तपाईँको कोभिड-19 या तपाईँको यो चाहिँ यो हस्पिटल हुनुपर्छ र सबै बिरामीलाई सबै हस्पिटलमा होइन एउटै हस्पिटलमा लगेर उपचार गराउन सक्ने तपाईँको सबै 7वटै प्रोभिन्समा चाहिँ कोभिड-19 चाहिँ हस्पिटल, डेडिकेटेड हस्पिटल इस्टाब्लिस हुनुपर्छ। नेपाल सरकारले पहिलो प्रायोरिटी। बच्चाहरू बढी टार्गेटमा छन्, 7वटै प्रोभिन्सको लागि 7वटै तपाईँको बाल अस्पताल चाहिँ नेपाल सरकारले तत्काल 7वटा प्रदेशमा खोल्नुपर्छ फ्युचर पेन्डामिकको लागि। 7वटै प्रदेशमा चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा राख्नको लागि नागरिकलाई चाहिँ क्वारेन्टाइन र आइसोलेसन सेन्टर चाहिँ दसौँ हजार नागरिकलाई अटाउन सक्ने क्यापासिटीको तपाईँको चाहिँ बिल्डिङ इस्टाब्लिस गर्नुपर्छ 7वटै प्रोभिन्समा। काठमाडौँमा त अझै यो जनसङ्ख्या बढी भएको कारणले 2टा या 3टा गर्न सक्छौँ। स्मार्ट वार्निङ सिस्टम को साथै चाहिँ सबै इन्डिया र नेपालका बोर्डरहरूमा चाहिँ पहिला जस्तो होइन, वाल लगाउन सम्भव छैन भने पनि जहाँबाट नागरिकहरू प्रवेश गर्छन् त्यो ठाउँमा चाहिँ क्वारेन्टिन बेसको स्थापना गरेर नागरिकलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा राख्ने, इन्डियाबाट नेपाल आएका हुन् या विदेशबाट नेपालमा आएका नागरिकलाई 14 दिन अनिवार्य होटल आइसोलेसन या होम आइसोलेसनमा या क्वारेन्टाइनमा राखेर PCR report negative नभएसम्म ती नागरिकलाई कुनै पनि ठाउँमा नपठाउने खालको हाम्रो तपाईँको अनलाइन एउटा चाहिँ डिजिटल एडभान्स तपाईँको एप्स बनाएर उनीहरूको मोनिटर गर्नुपर्छ र त्यसको जिम्मा नेपाल पुलिसले लिनुपर्छ। त्यसै गरी तपाईँको अर्ली डिटेक्सन सिस्टम, भाइरस नेपालमा एउटा या दुईटा नयाँ भेरिएन्ट आएपछि त्यो भेरिएन्ट 2 या 3 महिनामा अरू सङ्क्रामक र त्यही भेरिएन्ट चाहिँ पूर्ण रूपमा मास तपाईँको ट्रान्समिसन हुनसक्छ, समुदायमा फैलिन सक्छ भनेर अर्ली डिटेक्सनको लागि अर्ली डिटेक्सन रिसर्च युनिट अनुसन्धान एउटा युनिट गठन गर्नुपर्छ र त्यो रिसर्च युनिटले 77वटै जिल्लामा बाहिरबाट आएका नागरिक, बोर्डरबाट आएका नागरिक, आइसोलेसन क्वारेन्टाइनमा बसेका नागरिक, सबै नागरिकको स्ट्रिक्टली तपाईँको मोनिटर, इन्सपेक्सन र अब्जर्भेसन गर्नुपर्छ। त्यसै गरी हस्पिटलभित्रको डक्टरको तपाईँको स्पेसल इन्फेक्टियस र ट्रपिकल मेडिसिनकै चिकित्सक, क्रिटिकल केयरको चिकित्सकहरूको अभाव छ, मेडिकल इक्विपमेन्टको अभाव छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको अभाव छ।
हामी डोनेसनमा मात्रै भर होइन, डोनेसनभन्दा बाहेक राज्यले 77वटै जिल्लामा सबै नागरिक तपाईँको इन्फेक्सन भए भोलि हिजो सेकेन्ड वेभ आए जस्तो एउटा अक्सिजनको अभावमा नागरिकले अक्सिजन सिलिन्डर खोज्नको लागि तपाईँको अक्सिजन प्लान्टमा गएर हाहाकार मच्चे जस्तो त्योभन्दा दसौँ गुणा बढी सिरियस तपाईँको अवस्था आयो, त्योभन्दा दसौँ गुणा बढी चाहिँ सङ्क्रामक चाहिँ फैलाउने नयाँ भेरिएन्ट आयो भने त्यसको हाम्रो रोकथामको तयारी के छ त? हामी तपाईँको यो हुन्छ यसलाई भनेर वेट एन्ड वाचकै अवस्थामा जाने या यसलाई सिरियसली सोच्ने भन्ने सरकारले आजैबाट फ्युचर प्लान गराउनुपर्छ र फ्युचर प्लान गराएन भने भोलि भविष्यमा आउन सक्ने गम्भीर दुर्घटनामा सबै नागरिक तपाईँ हामी पर्नेछौँ भन्ने मलाई लाग्छ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै।
हजुर, डाक्टर रमेश आचार्य कोभिड सङ्क्रमण तथा रोकथाम मामिलाका अध्येता हुनुहुन्छ। चीनबाट कोरोना सङ्क्रमण सुरु भए लगत्तै कोरोना सङ्क्रमण केही हदसम्म नियन्त्रणमा आएपछि त्यहाँको अनुभवसहित नेपाल आउनुभएका एकजना चिकित्सक, जोसँग हामीले समग्रतामा कोभिड-19 अथवा अहिलेसम्म आइपुग्दा कोभिड नयाँ भेरिएन्ट आइसकेको छ, बेलायतको नयाँ भेरिएन्टको कुरा आइराखेको छ, त्यो जोखिमपूर्ण छ भनिएको छ र पटक पटक कोरोना भाइरसको स्वरूप परिवर्तन, पुस्ता परिवर्तन भएर आइरहँदा पनि हामी निरन्तर लकडाउनकै पक्षमा छौँ। हामीसँग पर्याप्त स्वास्थ्य पूर्वाधारहरू बन्न सकिराखेको छैन, हामीले स्वास्थ्यमा नागरिकको पहुँच स्थापित गर्न सकिराखेका छैनौँ, खोपमा नागरिकको पहुँच स्थापित गर्न सकिराखेका छैनौँ, खोप खरिदमा राजनीति चलिराखेको छ। यो अवस्थामा अब आउन सक्ने कोरोना सङ्क्रमणको नयाँ लहरसँग हामी जुझ्न सक्षम छौँ कि छैनौँ? हाम्रो अहिलेको तयारीले के देखाउँछ? अबका दिनहरू कतिको जोखिमपूर्ण छन्? अनि गरिब देशहरू, विकासोन्मुख देशहरू, अति कम विकसित देशहरूका हकमा धनी देशहरूले जुन व्यवहार गर्नुपर्ने थियो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार, निर्देशन अनुसार जुन भूमिका विश्व स्वास्थ्य सङ्गठन आफैले निर्वाह गर्नुपर्ने थियो त्यो किन भइराखेको छैन? अमेरिका एउटा देश जो विश्वको सबैभन्दा ठुलो अर्थतन्त्रयुक्त मुलुक, उसले अहिले पनि विश्वका 75 करोड नागरिकले लगाउन सक्ने खोप भण्डारण गरेर राखेको छ। खोपको मात्रा दिनदिनै प्रयोग गर्नका लागि म्याद गुज्रिँदै गइराखेको अवस्था छ। अनि चीन जसले 35.5 करोड विश्वका विभिन्न मुलुकलाई खोप प्रदान गरिसकेको घोषणा गरेको छ, बीआरआई भ्याक्सिन साझेदारी कार्यक्रम सुरु भएको भनेर प्रतिबद्धता जनाइराखेको छ। यही उत्साह र यही तत्परता बाँकी विश्वले देखाउने हो भने विश्व कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुन सक्थ्यो होला नि, यो किन भइराखेको छैन? समग्रतामा यिनै जिज्ञासा थिए आज संवादका लागि। हामीसँग हुनुहुन्थ्यो डा. रमेश आचार्य। समय र संवादका लागि डाक्टर आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
सीधा कुरा।